आगामी जेठ 26, आगामी 26 र 27 गते डिएलएको महाधिवेशन चितवनको टाढीमा सभ्य अनि भव्य तरिकाले हुन गइरहेको छ। यसमा महाधिवेशनलाई अत्यन्त फलदायी बनाउनको लागि, महाधिवेशनलाई सभ्य बनाउनको लागि, भव्य बनाउनको लागि सारा तयारीका कार्यहरू भइरहेका छन्। हामी अघि बढिरहेका छौँ। कार्यसमिति, सिङ्गो कार्यसमितिले व्यापक रूपमा पहल कदमीहरू गर्दै आएको बेहोरा म समस्त मतदाताज्यूहरूमा, त्यसपछि हाम्रा समस्त अग्रज साथीहरूमा म अनुरोध गर्न चाहन्छु। र विभिन्न साथीहरूको पनि हामीलाई सहयोग यस अवस्थामा प्राप्त भइरहेको छ। विभिन्न खालका सहयोगहरू प्राप्त भएका छन् र विभिन्न मौसम को प्रतिकूलको मौसमले हामीलाई एउटा प्रतिकूलताका बावजुद पनि हामी यस घडीमा निरन्तर खटिरहेका छौँ। हामी आबद्ध छौँ, अहोरात्र खटिएका छौँ।
छ केन्द्रमा उसमा जिल्लामा गर्नु जिल्लामा।
महाधिवेशन हर हालतमा सम्पन्न गर्ने गरी, महाधिवेशनलाई फलदायी बनाउने गरी हामी कम्मर कसेर लागेका छौँ। म यो जानकारी गराउन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। मुलुकमा दिगो शान्ति स्थापना गर्नको लागि, कानुनको शासनको लागि, मानव अधिकारको जगेर्नाको लागि हाम्रो संस्था हिजोदेखि पनि कटिबद्ध थियो, आज पनि कटिबद्ध छ। 2047 सालमा यो संस्थाको स्थापना भएको थियो। 2047 साल माघ 5 गतेका दिन सानो कोठाबाट, मैती देवीको सानो कोठाबाट यो संस्थाको चाहिँ अभ्युदय भएको थियो र आजका दिनसम्म आइपुग्दाखेरि यो संस्था अहिले देशैभरि सबै इकाइहरूमा यो हामी देशैभरि एउटा व्यापक रूपमा सञ्चालित छ। मुलुकमा मैले अघि पनि भनिसकेँ, प्रजातन्त्रको लागि संरक्षणको लागि, लोकतन्त्रको जगेर्नाको लागि, गणतन्त्रको संस्थागत विकास गर्नको लागि, प्रजातन्त्रको रक्षाको लागि, कानुनको शासनको लागि नेपाल डेमोक्रेटिक लयर संस्था हिजोदेखि नै लागिरहेको छ र आज पनि हामी छौँ र भोलिका दिनमा पनि हामी अहोरात्र खट्नेछौँ र हामी अब चुनावको सङ्घारमा छौँ। अब मैले संस्थाको उद्देश्य मैले यहाँहरू समक्ष राखी पनि सकेँ। हामी हिजोका दिनमा पनि हामी अब यो चुनाव अहिले चुनावमय हुँदैछ, मैले भनि पनि सकेँ। चितवनमा चुनाव हुँदैछ, हाम्रो अधिवेशन हुँदैछ र नेपाली काङ्ग्रेसका शीर्ष नेताबाट यसो समुद्घाटन हुने गरी भनेर हामीलाई बताइएको छ र समुद्घाटन भव्य रूपमा हुनेछ र मुलुकका अधिकांश साथीहरू त्यहाँ जानेछन् र विभिन्न संस्थाका पर्यवेक्षकहरू पनि आउने भनेर बुझ्न आएको छ, बताइएको छ। र यसको संस्थाको यो महाधिवेशनको चाहिँ पर्यवेक्षण गर्न विभिन्न अन्य दलका नेताहरू पनि आउने भनेर बुझिएको छ र हाम्रो व्यापक रूपमा हामी यसमा परिचालित भएका छौँ। हामी आजका दिनसम्म व्यापक रूपमा हामी खटेका छौँ। हामी सारा हाम्रा साथीहरू, हाम्रो टिम, समग्र टिम लागेको छ। हाम्रो केन्द्रीय कार्य समिति एउटा सिङ्गो रूपमा लागेको छ। म त्यो जानकारी गराउन चाहन्छु र महाधिवेशनको सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न हुनेछ। त्यसमा हामीलाई सबै तबकाका साथीहरूको सहयोग प्राप्त हुनेछ भन्ने कुरोमा पनि म आशावादी छु। सबैलाई मैले अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, यसलाई महाधिवेशनलाई फलदायी बनाउनको लागि यहाँहरूले पनि हामीलाई सक्रिय सहयोग गरिदिनुहोस् भन्ने पनि म चाहन्छु। हामी लागेका छौँ र अब यसको लागि म यो पूर्व सन्ध्यामा म सबैलाई शुभकामना ज्ञापन गर्न चाहन्छु। म डिएलए नेपालको केन्द्रीय सदस्यको नाताले मैले सबैलाई मेरो जय नेपालको अभिवादन पनि म टक्राउन चाहँदै मलाई मेरा दुईटा शब्दहरू राख्न दिने मौका दिनुभएकोमा म यो परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।